नमस्कार, म अरुण बराल। आज म अलिकति राजनीतिक विषयमा कुराकानी गर्न गइरहेको छु। त्यसमा पनि नेपालका कम्युनिस्टहरूको बारेमा कुरा गर्न मन लागेको छ। खासमा नेपालमा कम्युनिस्ट पार्टीहरू छैनन्, बिग्रेका कम्युनिस्टहरू मात्रै छन्। त्यसमाथि पनि फागुन 21 को चुनावले ठुला हुँ भनिएका कम्युनिस्टहरूको वास्तविक साइज कति छ भन्ने देखाइसकेको छ। र अब फेरि यी कम्युनिस्टहरू नेपालमा जाग्छन् कि जाग्दैनन्, कि अब सकिन्छन् कि भन्ने प्रश्न चिया पसलदेखि लिएर सबै ठाउँमा सुनिन्छ। यो नेपालका कम्युनिस्टहरूको बारेमा अलिकति कुरा गरौँ जस्तो लागेर, किनभने मार्क्सवाद, मार्क्सवादी सिद्धान्त र त्यस पछाडि नेपालका कम्युनिस्ट पार्टीहरूको बारेमा मेन स्ट्रिममा हटसिटमा बसेर पत्रकारिता गर्दा धेरै नै मैले विश्लेषण सङ्गत गरेको र यो चुनाव यता यो विषयमा, पोलिटिकल विषयमा मैले आर्टिकलहरू पनि लेख्न बाँकी नै रहेको थियो र यही सिलसिलामा मैले यो समसामयिक स्थितिमा कम्युनिस्टहरूको भवितव्यको बारेमा अलिकति, कम्युनिस्ट नाम गरेका पार्टीहरूको भवितव्यको बारेमा अलिकति कुराकानी गरौँ जस्तो लागेर यो भिडियो बनाउँदैछु। यो मेरो व्यक्तिगत अरुण बरालको युट्युबमा मैले यो भिडियो अपलोड गरेको छु र यसमा चाहिँ सब्सक्राइब गरिदिनु हुन पहिले सम्पूर्ण मेरा शुभेच्छुक मित्रहरूमा, आलोचकहरूमा अनुरोध गर्छु, यो भिडियोलाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र यस पछाडि म आफ्ना कुराहरू राख्छु। मेरो फेसबुक पेजमा एकजना मित्रको एउटा कमेन्ट आयो, असाध्यै गाली गरेको कमेन्ट थियो। मैले त्यो मित्रको प्रोफाइल हेरेँ। त्यो प्रोफाइल हेर्दाखेरि उहाँले लेख्नु भएको रहेछ भित्र, देश कम्युनिस्ट मुक्त भयो भने कस्तो हुन्छ होला भनेर लेख्नु भएको रहेछ। कम्युनिस्ट मुक्त भएदेखि, कम्युनिस्टबाट मुक्त भएदेखि चाहिँ देश साह्रै राम्रो हुन्थ्यो, अगाडि बढ्थ्यो भन्ने लागेको रहेछ उहाँलाई। अर्को ठाउँमा उहाँ के लेख्नु हुँदो रहेछ भने समाजवाद फर्जी अर्थतन्त्रको मोडल हो, यो गलत छ भनेर लेख्नु भएको रहेछ। यी रवि बालेनहरू पनि नवकम्युनिस्ट जस्तै हुन् भनेर लेख्नु भएको रहेछ। राहुल गान्धी भारतको वामपन्थीहरूको डमी हो भनेर उतातिर पनि गाली गर्नुभएको रहेछ। अनि यसरी कम्युनिस्टलाई, समाजवादलाई अनि बालेन रविदेखि लिएर राहुल गान्धीसम्मलाई, वामपन्थीलाई गाली गर्दै उहाँले तीव्र घृणा व्यक्त गर्दै उहाँले के भन्नु खोज्नु भएको देखियो भने यो कम्युनिस्टहरू भनेको चाहिँ, यी समाजवादीहरू भनेका चाहिँ, यी वामपन्थीहरू भनेका चाहिँ झोर हुन्, यो देशका लागि काम लाग्दैनन् यिनीहरू भन्ने उहाँको धारणा रहेछ। जस्तो यो कम्युनिस्टको बारेमा मानिसहरूका कस्तासम्म धारणा हुन्छन्, वामपन्थीहरू र समाजवादीका बारेमा आलोचकहरू, विरोधीहरूले कतिसम्म केसम्म भन्छन् भन्ने कुराको उदाहरणको लागि मैले यो एकजना मित्रको स्ट्याटसहरूबाट यो कुराहरू राखेँ, उहाँको नाम मैले भनिनँ। यसै गरी यो कम्युनिस्टमाथिको आक्रोश चाहिँ आजको होइन, यो कम्युनिस्टहरू बन्दै जन्मिँदैदेखि मार्क्स एङ्गल्सले कम्युनिस्ट पार्टीको घोषणापत्र लेख्दैदेखि अब रसियामा कम्युनिस्टहरूको सत्ता, सोभियत सङ्घमा कम्युनिस्टहरूको सत्ता आएदेखि संसारभरि समाजवादी सत्ताहरू स्थापना भएदेखि नै यो समाजवादी र पुँजीवादीहरूको बिचमा, कम्युनिस्ट र गैर कम्युनिस्टहरूको बिचमा वैचारिक सङ्घर्ष हुँदै नै आएको हो। र नेपालमा पनि एक थरी मानिसहरू यस्तो मत राख्छन्, यो कम्युनिस्टले गर्दा विकासमा बाधा परिरहेको छ, यिनीहरू चाहिँ कुनै फ्याक्ट्री छ भने पनि त्यहाँ मजदुर उठाएर आन्दोलन गर्छन्, कुनै विकास आयोजनाहरू छ भने पनि त्यहाँ चाहिँ स्थानीय जनसमुदाय उठाउँछन्, अरू प्राकृतिक कुराहरू उठाउँछन्, प्राकृतिक रिसोर्सका कुराहरू उठाउँछन् र त्यहाँ पनि बखेडा गर्छन्। यो बखेडा गर्नेहरू हुन् यी कम्युनिस्टहरू भनेका र यिनीहरूले गर्दाखेरि देश पनि विकास हुँदैन र यो चाहिँ कम्युनिस्टहरू भनेको चाहिँ समाजवादी या वामपन्थीहरू भनेको चाहिँ यो देशका लागि काम लाग्ने नभएर बाधक हो, यो समस्या हो भन्ने एप्रोचमा कम्युनिस्टका आलोचकहरूले, गैर कम्युनिस्टहरूले, गैर समाजवादीहरूले, गैर वामपन्थीहरूले भन्ने गरेको सुनिन्छ। यो अब नेपालमा पनि यो खालको विचार चाहिँ एकदमै धेरै बढेर गएको देखिन्छ र यसरी बढेर जानुको पछाडि अब कारण धेरै होलान् यो, किनभने मैले अघि सुरुदेखि नै यो वैचारिक द्वन्द्व छ भने संसारभरि। तर नेपालमा त एक जमानामा 2/3 भन्दा बढी जनता कम्युनिस्ट विचारमा आस्था राख्थे नि त। 46 सालको परिवर्तनपछि काङ्ग्रेस र एमालेलाई बराबरी सिट जस्तै दिएका थिए। 51 सालको चुनावमा, मध्यावधि चुनावमा वामपन्थी दल नेकपा एमाले ठुलो पार्टी बनेर मनमोहन अधिकारीको नेतृत्वमा सरकार पनि बनायो। 64मा माओवादी पार्टीलाई, त्यत्रो रेडिकल कम्युनिस्ट भनिएको माओवादी पार्टीलाई जनताले ठुलो दल बनाए। 74मा एमाले माओवादी मिलेर बनेको मोर्चालाई भनौँ, त्यतिखेर पहिले पार्टी एकता गरेको थिएन, त्यसलाई जनताले लगभग 2/3 बहुमत दिए। जनताले नेपालमा एकदमै संसारभरि कम्युनिस्टहरू लोप हुँदै जाँदाखेरि नेपालमा झन् 2/3 समर्थन जनताको कम्युनिस्टहरूलाई थियो, पाएका थिए। यसको अर्थ नेपालमा त कम्युनिस्टहरू लोकप्रिय हुन् नि त, थिए नि त। अब यो अहिलेको बेलामा चाहिँ यो फागुन 21 को चुनावपछि चाहिँ जनताले कम्युनिस्टलाई पत्याएनन्। कम्युनिस्टलाई नपत्याएको मात्र होइन, अहिले त कम्युनिस्टहरू भनेको त बाधकै हो, कम्युनिस्टहरू चाहिँदैन भने जस्तो एप्रोचका यस्ता अभिव्यक्तिहरू, विचारहरू एकदमै फस्टाएर आएको छ। अनि यसो कम्युनिस्टतिर फर्केर हेऱ्यो, त्यस्तै बैराग लाग्दो स्थिति छ। जस्तो उदाहरणको लागि अहिले भर्खरै नेकपा एमालेका साथीहरूले सडकमा आन्दोलन गर्नुभयो। अब माइती घरमा त्यो बलात्कार पीडित भएँ भनेर बसेको महिलालाई अब त्यहाँ त्यो पोस्टर च्यात्नेदेखि लिएर कुटपिटैसम्म गर्ने खालका कुराहरू हेर्दाखेरि त कम्युनिस्ट त आखिरी भिक्टिमहरूको पार्टी हो, पीडितहरूको पार्टी हो भनिन्थ्यो नि त। कोही महिला बलात्कृत भएँ भनेर न्याय माग्दैछ भनेदेखि त त्यो त कम्युनिस्ट त त्यो महिलाको पक्षमा लाग्थ्यो होला नि त। यो अलिकति पीडित मैत्री विचार हो कम्युनिस्ट भनेको। समाजमा पनि सबैभन्दा भुइँ तहमा भएको, जस्तो भनौँ दलित, ग्रामीण भेगका गरिबहरू, सुकुम्बासी, भूमिहीन, किसान, मजदुर, यिनीहरूको पक्षधरता लिने विचार हो नि त कम्युनिस्ट भनेको त। अरू जेसुकै होस्, मजदुर र मालिकको विवाद भयो भने त कम्युनिस्ट त आँखा चिम्लेर त्यो मजदुरको पक्षमा वकालत गर्ने हो नि त। मार्क्सले भनेकै हो त, यो त सर्वहाराको पार्टी हो र समाजवाद भनेको सर्वहाराको अधिनायकत्व हुन्छ, सर्वहाराले शासन चलाउने हो भन्थ्यो नि त। त्यस कारणले कम्युनिस्ट फिलोसोफी भनेको त जहिले पनि पीडित मैत्री, पीडितलाई न्याय हुनुपर्छ भन्ने वर्ग दृष्टिकोण बोकेको शक्ति हो नि त। तर अहिले हेरौँ त, यो पीडित मैत्री भए त अब पीडितका मुद्दा त लघुवित्त पीडित, मिटर ब्याज पीडित, सहकारी पीडितहरूको मुद्दा त कम्युनिस्टले उठाएका छैनन् त। काहीँ अरू अरू मानिसहरूले यो मुद्दा उठाएका छन्। बोल्दा पनि गरिबको बारेमा, पीडितको बारेमा त अरू अरूले मुद्दा उठाएका छन्, तर कम्युनिस्ट नेताहरू त त्यो बारेमा बोल्न छोडेको जस्तो देखिन्छ नि त। त्यस कारणले यो सबै हेर्दाखेरि अनि मैले अघि सुरुमै भने नेपालमा कम्युनिस्ट छैनन्, नक्कली कम्युनिस्ट मात्रै छन्। यसरी यति ठुलो जनसमुदायले कम्युनिस्टहरूलाई विश्वास गर्नुको पछाडिको एउटै कारण के थियो भने नेपालको भुइँ तहको सुकुम्बासी, सर्वहारा, दलित, उत्पीडित समुदायको मानिस, आदिवासी, जनजाति, मधेसी, यी सारा समाजमा पछाडि पारिएको समुदायहरू त कम्युनिस्टप्रति आशा गर्थे नि हिजो। तर नेताहरूले यसो नेताहरूलाई सुन्दा पढ्दा त ती त गैर कम्युनिस्टहरू, पुँजीवादीहरूभन्दा फरक भएनन् नि त। एमालेका नेता हेरौँ, माओवादीका नेता हेरौँ या अरू कसैलाई हेरौँ। त्यसले गर्दाखेरि यो यत्रो ठुलो जनसमर्थन हुँदाहुँदै पनि कम्युनिस्टहरू चाहिँ यो खालको स्थितिमा देखिन्छ अहिलेको सिचुएसन हेर्दाखेरि। अर्को बहस अहिले के छ फागुन 21 पछि भने, यो रासपा भन्ने त दुई दिनको घामछाया हो, अब यिनीहरूले दुई तिहाई ल्याए पनि भोलि यिनीहरू बिचमा चाहिँ सरकार चलाउन सक्दैनन्, बदनाम हुन्छन्, फुट्छन्, अनि यिनीहरू अब यी केटाकेटी पनि छन्, यिनीहरूसँग अनुभव पनि छैन, अनि त्यस पछाडि त पालो त हाम्रै हो, त्यस पछाडि त एमाले आइहाल्छ, त्यस पछाडि माओवादी आउँछ, भएन भने हामी एमाले माओवादी लगायतका सबै शक्ति मिलेर फेरि एउटा पार्टी एकता गरौँला, अनि नेपालमा वामपन्थी फेरि पनि आइहाल्छ नि भन्ने पनि सुनिन्छ। नेताहरूको अहिले ह्याङओभर छ, यो आउँछ फेरि कम्युनिस्ट फेरि पुनर्गठित हुन्छ, पुनर्जागरण हुन्छ र नेपालमा फेरि ठुलो शक्तिको रूपमा कम्युनिस्टहरू चाहिँ अगाडि आउँछन् र यो अरू पुँजीवादीहरू, लोकप्रियतावादीहरू, अरू के के वादीहरू, ती वादीहरू जान्छन् र फेरि कम्युनिस्ट चाहिँ आउँछ भन्ने एक थरीले चिया पसलतिर भनेको पनि सुनिन्छ फागुन 21 पछि। एक थरीले भन्छन् होइन सकियो अब कम्युनिस्ट, अब कम्युनिस्टको काम छैन, अब यो गयो, अब आयो भने नि अर्कै आउँछ भन्ने पनि सुनिन्छ। यसो हेर्दाखेरि यो दुईटा तर्कमा अब कम्युनिस्ट फेरि आउन सक्छ, यो रासपाको यस्तै हो, दुई दिनको घामछाया हो भन्ने तर्क हेर्दाखेरि ल भोलि रासपाले पनि काम गर्न सकेन र कमजोर भयो र हिजोको दुई तिहाईको वामपन्थी सरकार जस्तै यो सरकार पनि अलोकप्रिय हुँदै गयो भने त्यस पछाडि को आउला त? के त्यस पछाडि कम्युनिस्ट नै आउँछ भन्ने कन्फर्म छ त? जस्तो उदाहरणका लागि एमाले कमजोर हुँदाखेरि नेमो किपा ठुलो भएन, एमाले कमजोर हुँदाखेरि चित्रबहादुर केसीको राष्ट्रिय जनमोर्चा ठुलो भएन, माओवादी कमजोर हुँदाखेरि पनि त खोइ अरू कम्युनिस्टहरू ठुल्ठुला हुनुपर्ने भएन, सँगसँगै सबै गइरहेछ। त्यस कारणले यो तर्क चाहिँ नगरौँ कि रासपा कमजोर भएर भोलि असफल भयो भने त्यस पछाडि हाम्रो पालो आउँछ भनेर केपी ओली, प्रचण्ड लगायतका कम्युनिस्ट भन्नेहरूले चाहिँ अहिले रासपाको असफलतापछि कम्युनिस्ट सफल हुन्छ भनेर सोच्नु मूर्खता हो जस्तो लाग्छ। कम्युनिस्ट किन असफल भयो त्यो हेर्नु पर्यो, फेरि आउँछ कि आउँदैन भन्नका लागि त फेरि आउनका लागि के गर्ने भन्ने कुरा पनि हुनु पर्यो नि त, तर त्यो देखिँदैन। त्यस कारणले यो के कम्युनिस्टको पुनर्जागरण सम्भव छ कि छैन, फेरि आउँछ भन्ने प्रश्न पनि अहिले एकदमै अहम छ। अब म अर्को एउटा प्रसङ्गमा के भन्छु भने फागुन 21 को निर्वाचनमा मैले मोरङ क्षेत्र नम्बर 1 बाट मतदान गरेँ। गाउँमा म 1.5 महिना जति बसेको थिएँ। अनि मैले त्यहाँ के अनुभव गरेँ भने त्यहाँका लोकल नेताहरू बिग्रिसकेका रहेछन् आचरणको हिसाबले, अध्ययन पनि नगर्ने, तास र लुडो खेलेर दिन बिताउने, अर्काका कुरा काट्ने, यसो ठेकापट्टाहरूतिर लाग्ने, जनताको बिचमा केही काम नगर्ने, समाजमा विकृति विसङ्गति बढेको छ, केही मतलब छैन, आफै विकृत भएर हिँड्ने। अनि चुनाव सकेर काठमाडौँ आउँदाखेरि के सुने भने यो ओलीले छोडेपछि मात्रै एमाले सुध्रिन्छ भनेर सुने। मलाई के लाग्यो भने केपी ओलीले छोड्दैमा एमाले सुध्रिनेवाला छैन, किनभने एमाले चाहिँ तलैसम्म बिग्रेको रहेछ, माओवादीको पनि स्थिति त्यही रहेछ। प्रचण्डले छोड्दै पनि केही हुँदैन, किनभने माओवादी तलैसम्म गाउँ तहसम्म नै बिग्रेको छ। गाउँका कम्युनिस्ट नेता भनिएकाहरूको आचरण हेर्नुहुन्छ भने तास खेल्ने, लुडो खेल्ने, क्यारम बोर्ड खेल्ने, नपढ्ने, अध्ययन नगर्ने गाउँका सबैभन्दा फन्टुस मान्छे को हो भन्दाखेरि अहिले पोलिटिकल पार्टीका नेताहरू छन्। कम्युनिस्ट त्यस्तो हुन्छ त? पहिले पहिलेको त हामीले सुनेको त कम्युनिस्ट त एकदम किताब पढ्छ, अध्ययन गर्छ, होइन, विकृति विसङ्गति, जाँड रक्सी जुवा तासतिर पटक्कै लाग्दैन, बरु तास खेल्नेलाई कारबाही गर्छ, तास कोच्याउँदै हिँड्छ, जाँडका घ्याम्पा भत्काउँदै हिँड्छ भन्थे पहिले। महिलामाथि असाध्यै सम्मान गर्छ, महिलामाथि सानो छिरिक कसैले अभद्र व्यवहार गर्यो भने त्यो महिलाको पक्षमा चाहिँ उभिन्छ भनिएको थियो। तर समाजमा तलसम्म हेर्दाखेरि काङ्ग्रेस एमालेका कार्यकर्ता त्यो भन्छ नि एउटा कम्युनिस्टहरूकै टर्मिनोलोजी छ, लम्पट सर्वहारा हो, त्यस्तो लम्पट सर्वहारा वर्गमा परिणत भएको छ। अनि यहाँ ओली र प्रचण्ड फेर्दैमा त्यो पार्टी सुध्रिन्छ त्यो चाहिँ मलाई लागेन, त्यो सुध्रिँदैन त्यसरी। र अर्को कुरा, ओली प्रचण्डको मात्रै के कुरा गर्नु, ओलीजी थुनामा हुनुहुन्थ्यो, एमालेको संसदीय दलको बैठक बस्यो। अब सुनेको शङ्कर पोखरेलजीले सुहाङजीलाई उठ्नै दिनु भएन अरे, किनभने प्रस्तावक समर्थक कसैलाई बस्न नदिएर घेराबन्दी गरेर बादलजीलाई बनाइयो भनेर एमालेभित्र गुनासो छ। अहिले एमालेभित्र यो सुहाङ जस्तो युवालाई संसदीय दलको नेता नबनाएर बादलजीलाई बनाएको भनेर तलदेखि माथिसम्म निराशा देखिन्छ। अनि त्यो सुध्रिन्छ त अब? त्यो एमाले त झन् सम्झियो, झन् बैराग लाग्दो, झन् सम्झियो, झन् रूढ भएर गएको देखिन्छ। अब माओवादीको बोलचाल छैन, बोलेको छैन, माओवादी चुइक्क छैन, माओवादीको सास छ कि छैन कि त्यो खालको स्थिति छ। अब माओवादीको नेताहरूको संसदमा भाषण आजै मात्रै सुन्दाखेरि पनि माओवादीको कुनै म पनि छैन त्यहाँ। बरु हर्क साम्पाङले अलिकति गरिबका कुरा गरेको छ, काठमाडौँ बाहिरको गाउँको कुरा गरेको छ, सुकुम्बासी सर्वहाराको कुरा गरेको छ, एउटा वर्गको कुरा गरेको छ। कम्युनिस्टले जसको कुरा गर्नुपर्ने त्यो कुरा चाहिँ हर्क साम्पाङले गर्छ। माओवादीको नेताको कुरा चाहिँ हिजोको एमालेको जस्तो कालो चिया भए पनि सेतो चिया भए पनि भन्ने टाइपको छ। अब यस्तो पार्टीहरू फेरि सुध्रिन्छ त भन्दाखेरि यिनीहरूले के गर्ने भन्ने यिनीहरूसँग अहिले देखिँदैन। यो एमालेसँग पनि एकदम अन्यल छ, अब के गर्ने भन्ने छैन।
माओवादीसँग पनि एकदम अन्यल छ, के गर्ने भन्ने छैन। त्यस कारणले कम्युनिस्ट सबैभन्दा बढी बिग्रेको कहाँनिरबाट हो भने एक त यिनीहरूको लिडरसिप माथिदेखि तलसम्म काम लाग्ने देखिँदैन, डेट एक्सपायर भएको छ। दोस्रो यिनीहरूसँग प्रोग्राम छैन, कार्यक्रम केही छैन, के गर्ने भन्ने नै छैन। ल ठिक छ, एमाले र माओवादी मिलाएर बृहत वाम एकता गर्ने अरे, एकता गरेर के गर्ने, यिनीहरूसँग कार्यक्रम छैन। जस्तो उदाहरणको लागि बालन नेतृत्वको सरकारले 100 बुँदे कार्ययोजना सार्वजनिक गर्यो, सरकार बनेकै दिन निर्णय गर्यो, भोलिपल्ट सार्वजनिक गर्यो। उसले मसँग गर्ने काम यो छ है भनेर 100वटा बुँदाको एउटा व्हाइट पेपरमा ब्लु प्रिन्ट एउटा निकालेर बोकेको छ, यो यो गर्ने भनेको छ। यी वामपन्थीसँग यो यो गर्ने भन्ने कुनै कागज छ? 100 दिनमा गर्ने यो, 3 महिनामा यो गर्ने, 1 वर्षमा 6 महिनामा यो यो काम गर्छु भन्ने कागज एमालेका कार्यकर्ता नेताको गोजीमा छ? माओवादीको गोजीमा 6 महिना यो गर्छु भन्ने कागज छ? कागजै छैन। के गर्ने गर्ने? ल एकतै गर्ने भए पनि सबै भेला पारेर जनमोर्चा, नेमकिपा, विप्लव, जनार्दन शर्मा, प्रचण्ड, बाबुराम सब भेला पारे भने गोजीमा त हुनु पर्यो नि त, कागज त हुनु पर्यो नि, यो यो गर्छु भन्ने प्रोग्राम त हुनु पर्यो नि, केही पनि छैन, के गर्ने छैन। अनि यस्तो पाराले अब फेरि जाग्छ कम्युनिस्ट? यो पाराले त जाग्दैन। यो रासपा असफल भएर सकियो भने अर्को एउटा शक्ति आउँछ, कुनै एउटा नयाँ शक्ति आउँछ। तर यो पाराले चाहिँ फेरि मान्छेले होइन एकदमै प्रचण्डजी, ओलीजी, तपाईँहरू कम्युनिस्ट, तपाईँहरू असाध्यै राम्रो भनेर आउने चाहिँ म चाहिँ देख्दिनँ। अब मैले अघि सुरुमा भनेको बिग्रेका कम्युनिस्ट भनेको नि यही कारणले हो। यी अहिलेका कम्युनिस्ट पार्टीका नेता तपाईँ हेर्नुहुन्छ, सबैभन्दा बढी धेरै पूर्व प्रधानमन्त्री कसका छन् भन्दा कम्युनिस्टका छन्। 5-7 जना कति पूर्व प्रधानमन्त्री गनौँ न, केपी ओली पूर्व प्रधानमन्त्री, प्रचण्ड पूर्व प्रधानमन्त्री, माधव नेपाल पूर्व प्रधानमन्त्री, झलनाथ खनाल पूर्व प्रधानमन्त्री, 4 जना पूर्व प्रधानमन्त्री। बाबुरामजी अब अहिले ल ठिकै छ, उहाँले चाहिँ अब उहाँ चाहिँ न वामपन्थी न के पन्थी हुनुभएको छ, तर उहाँलाई पनि अब पूर्व माओवादी नेता भनेर भन्दाखेरि उहाँ पनि उम्किन पाउनुहुन्न, उहाँ पनि कम्युनिस्ट आन्दोलनको नै प्रोडक्ट हो। पाँचजना उप प्रधानमन्त्री भएको, पाँचजना, सरी माफ गर्नु होला, पाँच पाँचजना पूर्व प्रधानमन्त्री भएको दलहरूको हैसियत यस्तो हुन्छ। यो हुनुको पछाडिको कारण के हो भने उहाँहरू बिग्रेको कम्युनिस्ट हो। उहाँहरूसँग कम्युनिस्टको आचरण मुद्दा केही पनि छैन। कम्युनिस्टको एप्रोच हुन्छ क्या, त्यो समाजलाई हेर्ने समाजशास्त्रीय एप्रोच हुन्छ, त्यो कम्युनिस्टको एप्रोचै छैन उहाँहरूसँग। अनि त्यो कम्युनिस्टको एप्रोचै नभएको कम्युनिस्ट पार्टी भनिएको र डेट एक्सपायर भएको र नैतिक रूपमा भ्रष्ट भएको, सङ्घर्ष पनि गर्न नसक्ने, बोल्न पनि नसक्ने, आफ्नै ऐतिहासिक गल्तीहरूले थिचिएको, किचिएको, लत्रिएको यस्तो खालको लिडरसिपले अनि फेरि के भनेर चाहिँ फेरि यो पुनर्जागरण गराउँछ त नेपालको वामपन्थी आन्दोलन? यो गराउँदैन। त्यस कारणले यो नेतृत्वको समस्या यिनीहरूसँग ठुलो छ। यो नेतृत्व तलदेखि माथिसम्म यो टिमले यो अर्को नेतृत्वको कुनै विकास पनि गर्न दिँदैन रहेछ। सुहाङजीहरूलाई पनि बनाइदियो भए केही हुँदैन थियो, दिँदैन रहेछ यसले, यो दिँदैन। यसरी टाक्सेर बसेकोले यो ढुङ्गामाथि बिउ राखेर त्यसबाट अरू बिरुवा उम्रिने आशा गर्न सकिँदैन। एक दोस्रो, मैले अघि जुन कार्यक्रम छैन भने उहाँहरूसँग कार्यक्रम पनि नभएको, कार्यक्रम कार्ययोजना पनि नभएको, नेतृत्व पनि बदनाम नेतृत्व, पथ भ्रष्ट भएको, अनि यो खालको सिचुएसनले गर्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलन भनौँ या वामपन्थी आन्दोलन भनौँ या समाजवादी आन्दोलन, यो असाध्यै अहिले कमजोर भएको स्थिति हो। र यो चाहिँ एक तरिकाले भन्दाखेरि यो सङ्कटमा परेको र यो भवितव्यमा परेको। यो सङ्कट चाहिँ एमालेको मात्रै सङ्कट होइन, यो माओवादी अर्थात् अहिलेको नेकपा भन्छ त्यसको मात्रै सङ्कट होइन, यो चाहिँ नेपालका कम्युनिस्टहरूको भनिएकाहरूको र समाजवादी भनिएका, वामपन्थी भनिएकाहरूको सङ्कट हो। यो सङ्कट सामान्य छैन। अब गर्ने के त भन्ने बारेमा म 5 मिनट जति कुरा गर्न चाहन्छु। पहिलो कुरा त समाजवादी विचारधारा अर्थात् वामपन्थी विचारधारालाई ओली प्रचण्डको अनुहार हेरेर अब यो विचारधाराको काम छैन भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई। किनभने मैले अघि सुरुमा भने एकजना मित्रको फेसबुक स्ट्याटस भने कम्युनिस्टबाट मुक्त भयो भने देश आराम राम्रो हुन्थ्यो भन्ने विचार कतिपय मान्छेहरूको देखिन्छ। कतिपय मान्छेले के भन्छन् भने नेपालमा कम्युनिस्ट कथित राष्ट्रवादी पनि भन्छन्। जस्तो सिक्किम भारतले लग्यो, नेपाल लगेन। यसको पछाडिको एउटा कारण के थियो भने नेपालका राजाहरू पनि राष्ट्रवादी थिए। राजा महेन्द्र आफै राष्ट्रवादी थिए, उनले वैदेशिक सम्बन्धमा सन्तुलन मिलाए र नेपालका कम्युनिस्टहरू पनि राष्ट्रवादी थिए। यसले गर्दाखेरि नेपालमा भारतीय हस्तक्षेप हुनबाट नेपाललाई जोगाउनको लागि नेपालका कम्युनिस्टहरूले, नेपालका वामपन्थीहरूले र इभन नेपालका सामन्तवादीहरूले पनि ठुलो योगदान गरेका थिए विगतमा। र नेपालको राष्ट्रको रक्षाका लागि वामपन्थीहरूले हिजो पुर्याएको योगदान यिनै केपी ओली, प्रचण्ड अर्थात् त्योभन्दा अझ अगाडिका पुष्पलालदेखिका कुरा गर्दाखेरि नेपालका कम्युनिस्ट अर्थात् नेपालका वामपन्थीहरूले राष्ट्रको स्वाभिमान, राष्ट्रिय स्वाभिमानको रक्षाका लागि हिजो जुन योगदान पुर्याएका थिए त्यसलाई चाहिँ अवमूल्यन गर्न मिल्दैन। त्यो चाहिँ उनीहरूले योगदान दिएका हुन् र कम्युनिस्टले गर्दाखेरि खत्तम भयौँ भनेर भनिराख्दा देश कम्युनिस्टले जोगाएका हुन् हिजो, यो कुरा हामीले स्वीकार्नुपर्छ। दोस्रो, अहिले हामीले जुन लोकतन्त्रको गणतन्त्रको एक्सर्साइज गऱ्यौँ, युवा साथीहरू यत्रो उत्साहित पढेका, एउटा केही देशलाई केही गरौँ भन्ने चाहना भएका युवा साथीहरू देशमा जितेर आउनु भएको छ। प्रधानमन्त्री अब 40 वर्ष मुनिका युवाहरूले सरकारको नेतृत्व गर्नुभएको छ, अधिकांश साथीहरू त्यो युवा उमेरका। यो यस्तो सुन्दर लोकतन्त्रको अभ्यास गर्न पाइने जुन खालको परिस्थिति बन्यो, विभिन्न जात जाति समुदाय, वादी समुदायबाट पनि एउटा राष्ट्रिय मूल प्रवाहमा मान्छेहरू आउने सम्भव भएको छ। यो सम्भव गराउने काममा पनि नेपालका कम्युनिस्टहरूको, वामपन्थीहरूको योगदान छ। यो माओवादीले त्यो खालको लडाइँ नलड्दिएको थियो भने, अर्थात् हिजो पञ्चायत विरुद्ध मदन भण्डारी लगायतका नेताहरूले हिजो पञ्चायतका विरुद्ध सङ्घर्ष गरेर पञ्चायती व्यवस्थाको ठाउँमा चाहिँ प्रजातन्त्र स्थापना गरेका थिएनन् भने, लोकतन्त्र स्थापना गरेका थिएनन् भने, गणतन्त्र स्थापना गरेका थिएनन् भने अहिलेको नेपाल यो खालको नेपाल बन्न सक्दैन थियो। त्यसकारणले नेपालका कम्युनिस्टहरूको योगदान चाहिँ देशको रक्षा, राष्ट्रिय स्वाधीनताको रक्षा, राष्ट्रियताको रक्षाका लागि मात्रै होइन कि देशमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र स्थापना गर्ने, जनतालाई सार्वभौम बनाउने, एउटा वंशानुगत राजालाई होइन कि आम नेपाली जनता, भुइँतहको जनतालाई सार्वभौम बनाउने, बालेन्द्र शाह जस्तो एउटा सामान्य आम नागरिकको छोरोलाई सरकार प्रमुख बनाउन सक्ने जुन खालको सुन्दर व्यवस्था आयो, यो व्यवस्था ल्याउनका लागि पनि नेपालका वामपन्थीहरूको, कम्युनिस्टहरूको योगदान छ। त्यसकारणले गर्दाखेरि कम्युनिस्टलाई गाली गरिराख्दा यो राष्ट्रियता र लोकतन्त्रको, गणतन्त्रको स्थापनामा उनीहरूले पुर्याएको योगदानलाई अवमूल्यन गर्नु चाहिँ अन्याय हुन्छ। आज हामी शहीदका आमालाई सम्झौँ भनिराखेका छौँ नि, जेनजी आन्दोलनका शहीदको कुरा गरिरहेछौँ। 12,000 मान्छे त सशस्त्र द्वन्द्वको बेलामा राज्य सत्ताबाट मारिएका छन्। पञ्चायतकालमा कैयौँ मान्छेहरू झापाको सुखानीदेखि लिएर पिस्करदेखि लिएर देशका विभिन्न ठाउँमा पञ्चायतकालमा मारिएका छन्। शहीदहरू त्यति धेरै छन् जुन चाहिँ जेनजी शहीदले मात्रै यो परिवर्तन ल्याएको होइन नि त, यो त पछिल्लोचोटिको शहीदहरूको कुरा हो। त्यसकारणले सबै शहीदलाई यदि सम्झिने हो भने हामीले वामपन्थीहरूलाई त्यसरी छिछिर र दुरदुरै गरिहाल्नुपर्ने स्थिति चाहिँ होइन। वाम आन्दोलनको ठुलो योगदान छ। मैले यसो भनिराख्दाखेरि नेपालको लोकतान्त्रिक आन्दोलनमा नेपाली काङ्ग्रेसको चाहिँ योगदानै छैन भन्न खोजेको होइन। यसमा हरेक परिवर्तनमा काङ्ग्रेस र कम्युनिस्ट मिलेर अगाडि बढेका थिए, 46 सालको परिवर्तन होस् या 62-63को। त्यसकारणले यसमा नेपाली काङ्ग्रेसको पनि योगदान छ नेपालको प्रजातान्त्रिक आन्दोलनमा र समग्रमा नेपालका वामपन्थीहरूको त्यसमा योगदान छ, एउटा कुरा। दोस्रो के हो भने वामपन्थी हुनु भनेको चाहिँ अलिकति क्रिटिकल हुनु पनि हो। वामपन्थी विचार भनेको यो सत्ताको चाकरीवाद, भक्ति अनि गणेश प्रवृत्ति भन्छ नि, सत्ता वरिपरि घुमिराख्ने, शासकले जे गर्यो ठिक छ भन्ने, बोल्न नसक्ने, अनि गरिबको बारेमा कोही नबोल्ने, जता जता चाहिँ धनी मानी सामन्तहरू छन् तिनीहरूलाई नै जय जयकार गरेर हिँड्ने खालको दास मानसिकता भन्दा वामपन्थी मानसिकता चाहिँ फरक हुन्छ। त्यो भनेको के हो भने क्रिटिकल हुने, गलतलाई गलत भन्न सक्ने र उत्पीडित, खास गरी के हो भन्दाखेरि उत्पीडित वर्गको, तल्लो वर्गको मैत्री हुने, पीडित मैत्री हुने, सामाजिक न्यायको पक्षमा बोल्ने र बोल्न नसक्नेहरूको आवाज बोल्ने, सुकुम्बासी, सर्वहारा, गरिब, भूमिहीन तिनीहरूको पक्षमा लबिङ गर्ने त्यो विचार हो, त्यो वामपन्थी विचार भनेको। र समाजवाद भनेको त अब काङ्ग्रेसको पनि आफ्नै समाजवाद छ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो बाचापत्रमा संवैधानिक समाजवाद हाम्रो नीति हुने भनेर भनेको छ। संविधानमा पनि हाम्रो समाजवादलाई हामीले समाजवाद उन्मुख संविधान भनेर भनेका छौँ। सबै पार्टीका नयाँ पुराना सबै पार्टीका घोषणापत्र, नीति कार्यक्रम प्लस संविधानमा समेत समाजवादको कुरा गरिएको हुनाले समाजवादलाई चाहिँ यसरी हामीले फर्जी अर्थतन्त्र, गलत अर्थतन्त्र भनेर भन्नु भनेको चाहिँ यो घोर यो अब जनविरोधी जस्तो हुन्छ, यो संविधान विरोधी कुरा पनि हुन्छ। र यो समाजवाद र पुँजीवादको फरकको बारेमा म अहिले व्याख्या गर्न जान्न, तर अहिले समाजवादलाई एकदमै दायाँतिरबाट हेर्दाखेरि यसलाई सामाजिक न्यायको सिद्धान्त भन्न सकिएला। किनभने जस्तो वृद्ध भत्ता दिने कि नदिने भन्ने कुरा, राज्यले वृद्धहरूको लागि योगदान गर्ने कि लगानी गर्ने कि नगर्ने भन्ने कुरा जोडिन्छ। शिक्षालाई अति व्यापारीकरणबाट जोगाएर राज्यले शिक्षामा लगानी बढाउने कि नबढाउने भन्दाखेरि यो पनि सामाजिक न्यायसँग जोडिन्छ। स्वास्थ्यलाई निजी अस्पतालहरूलाई एकदमै, अर्थात् स्वास्थ्य चाहिँ साह्रै महँगो बनाउने कि स्वास्थ्य बिमा लगाउने, सरकारी अस्पतालहरूमा लगानी बढाउने र स्वास्थ्य सहज पहुँचमा पुर्याउने स्वास्थ्य सेवा भन्ने कुरा पनि सामाजिक न्यायसँग जोडिन्छ। र यी कुराहरू चाहिँ पुँजीवादी, घोर पुँजीवादी, उदार पुँजीवादीहरूले के गर्छन् भने शिक्षा, स्वास्थ्य यसलाई बढी व्यापारीकरण गर्छन्, यो महँगो बनाउनतिर लाग्छन्। जसले सक्छ त्यसले शिक्षा पायो, जसले सक्छ त्यसले स्वास्थ्य उपचार पायो, नसक्ने मरोस् भन्ने खालको यो उदार पुँजीवादी, यो पुँजीवादीहरूको दृष्टिकोण हुन्छ भने समाजवादीहरूले चाहिँ राज्यले यस्ता कुराहरूमा लगानी गर्नुपर्छ, राज्यले दायित्व लिनुपर्छ, जिम्मेवारी लिनुपर्छ भन्ने सिद्धान्त चाहिँ समाजवादसँग बढी सरोकार राख्ने हुनाले समाजवादलाई त्यति खराब भनेर प्रचण्ड, ओली लगायत या नेपालका कम्युनिस्टका पार्टीका नेताहरूको अनुहार हेरेर समाजवादलाई गाली गर्नु चाहिँ आफ्नै टाउकोमा बन्चरो हान्ने जस्तो हुन्छ। किनभने सामाजिक न्यायको कुरा हामीले यदि गर्ने हो भने अब हामीले के गर्न जरुरी छ भने राज्य सत्ताले अब धनी मानीको मात्रै हित नगरोस् है, राज्यले गरिबको हित गरोस्, राज्य गरिबको होस्, राज्य सहरभन्दा बाहिर गाउँमा, काठमाडौँभन्दा बाहिर र राज्यले अति उत्पीडित समुदायको बिचमा चाहिँ राज्यले ध्यान दियोस् है। यो राज्य चाहिँ धनीको मात्रै होइन, यो राज्य व्यापारीको मात्रै होइन, यो राज्य बिचौलियाहरूको मात्रै होइन, यो राज्य चाहिँ बोल्न सक्नेहरूको मात्रै होइन, यो राज्य त बोल्न नसक्नेहरूको, गरिबहरूको हो भन्ने मान्यता यदि यो सरकारले लिएन र यो सरकार अलिकति राइटिस्ट दक्षिणपन्थी बाटोतिर गयो र यसले धनीवर्गको मात्रै हित गर्ने काम गर्न थाल्यो भने गरिबलाई तिमीले ध्यान देऊ है भनेर भन्ने कसले त? त्यो त वामपन्थीहरूले भन्नुपर्ने हो। त्यसले गर्दाखेरि नेपालमा जहिलेसम्म गरिबी, जहिलेसम्म बेरोजगारी, जहिलेसम्म अशिक्षा, जहिलेसम्म चाहिँ विभेद रहन्छ नि, त्यतिखेरसम्म यो गरिबको पक्षमा बोलिदिने विचार, गरिबको पक्षमा बोलिदिने शक्ति, गरिबको पक्षमा बोलिदिने मानिसहरू चाहिन्छ। यो ओली भए पनि नभए पनि, प्रचण्ड भए पनि नभए पनि यो चाहिन्छ। त्यति गरे बापतै, गरिबको पक्षमा कुरा गरे बापतै त्यसलाई कसैले कम्युनिस्ट वामपन्थी भनेर गाली गर्छ भने, विकास विरोधी भन्छ भने बुझ्नुपर्छ कि त्यो चाहिँ शोषक सामन्तहरूको, मुठीभरहरूको पक्षमा बोल्दैछ भन्ने बुझ्नुपर्छ। त्यसले गर्दाखेरि नेपाल अहिलेसम्म, नेपालमा जुन खालको सामाजिक न्याय, जुन खालको समानता, जुन खालको विभेदको अन्त्यका लागि प्रयासहरू भएका छन्, यो वामपन्थी विचारले, समाजवादी विचारले अभिप्रेरित भएर भएका छन्। समाजवाद काङ्ग्रेसको पनि हो, रासोपाको पनि हो। त्यस कारणले गर्दाखेरि यो नेपालमा वामपन्थी विचार र आम गरिबको सर्वहाराको पक्षमा, सर्वहारा भन्ने शब्दले फेरि कम्युनिस्ट भन्ने लाग्छ होला, सुकुम्बासी, भूमिहीन, गरिब, विपन्नहरूको पक्षमा जसले आवाज उठाउँछ त्यो आवाज उठाउनेलाई कम्युनिस्ट भनेर भन्नु बेकार छ। कम्युनिस्ट चाहिँ अलि कडा शब्द हो। अब कम्युनिस्टले चाहिँ त्यसका नेपालमा मैले अघि भनिसकेँ, नेपालमा कम्युनिस्ट छैनन्, नक्कली कम्युनिस्ट मात्रै छन्। त्यसले गर्दाखेरि यो कम्युनिस्ट भन्ने कुरामा नाम राखेका Nepal communist party, Nepal communist party UML, यस्ता कम्युनिस्ट नाम राखे पनि कार्यक्रमिक हिसाबले यिनीहरू नाराको हिसाबले सोसियलिस्ट मात्रै हुन्, व्यवहारको हिसाबले त यिनीहरू के भने ठिम्मर वर्गमा परिणत भइसकेका छन्। यी कम्युनिस्ट भनिएकाहरूका नेताहरूको चाल चलन, लवाई खवाई, लिभिङ स्ट्यान्डर्ड, यो सबै हेर्दाखेरि यिनीहरू अब कुनै उत्पादनमा जोडिएका छैनन्। यी ठिम्मर वर्गमा प्रदीप गिरीको भाषामा भन्ने हो भने अब उहाँले चाहिँ भतुवा पुँजीवाद भन्नुहुन्थ्यो, त्यो भतुवा पुँजीवादको भाषामा कम्युनिस्टहरूलाई पनि अभद्र समाजवादी भन्दा पनि फरक नपर्ला, त्यो खालको स्थितिमा पुगेको हुनाले यो लिडरसिपप्रति असाध्यै धेरै घृणा भएर जनताले चाहिँ कतै समाजवादी वामपन्थी विचारै गरिबको पक्षको विचारहरू नै पो असान्दरी भएका हुन् कि भन्ने सोचेका छन्। तर नेपालमा त्यस्तो हुँदैन, गरिबको लागि बोलिदिने शक्ति अहिले पनि खाँचो छ, जसले बोले पनि हुन्छ। त्यस कारणले गर्दाखेरि भोलि भविष्यमा एमाले माओवादीहरूले आफ्नो एउटा मार्ग क्लियर गरेर, आफ्नो मार्गचित्र प्रष्ट गरेर, आफ्नो वर्गकिता स्पष्ट गरेर यिनीहरूले आफूलाई रिफर्म गरे भने भोलि पुँजीवादीहरूको विकल्पमा यी आउन सक्छन्। त्यसो गरेनन् भने भोलि अर्कै शक्ति आउँछ, त्यो अर्को शक्तिभित्र चाहिँ दक्षिणपन्थी आउँछ कि वामपन्थी भन्ने कुरा चाहिँ अहिले भन्न सकिन्न। जस्तो गगन थापाजीले काङ्ग्रेसलाई रिफर्म गर्न खोज्नुभयो, उहाँले टोनी ब्लेयरबाट प्रभावित हुनुहुन्छ उहाँ, र उहाँले रिफर्म गर्न खोजेको के हो भन्दाखेरि प्रजातान्त्रिक समाजवादी नेपाली काङ्ग्रेसलाई सामाजिक प्रजातन्त्रवादी नेपाली काङ्ग्रेस बनाउन खोज्नु भएको हो। उहाँको पार्टी पनि एक ढङ्गले आइडियोलोजिकल्ली हिसाबले हेर्दाखेरि गैर कम्युनिस्ट विकल्प हो। अहिलेको रासपा पनि एउटा गैर कम्युनिस्ट विकल्प हो। उहाँहरूले एउटा गैर कम्युनिस्ट विकल्प दिन खोज्नु भएको छ देशलाई, सुशासन दिने, भ्रष्टाचार अन्त्य गर्ने र तीव्र विकास गरेर जनताको जीवनस्तर उकास्ने भन्ने जुन लक्ष्य छ त्यसमा चाहिँ रासपा पनि त्यही लक्ष्यमा छ। गगनजीको लाइन पनि त्यही थियो। अहिले गगनजी असफल हुनुभयो चुनावमा, रासपा सफल भएको छ। भोलि रासपाको लिडरसिप यो कुरामा असफल भयो भने फेरि त्यो राजनीतिक लाइनको ध्रुवीकरण त गगनजीसँग हुनसक्छ होला। तर त्यसभन्दा अतिरिक्त वामपन्थी विकल्पको जुन कुरा छ त्यो वामपन्थी विकल्पका लागि चाहिँ सम्भावित नेतृत्व ब्ल्याङ्क छ। पुँजीवादीहरूका लागि, पुँजीवादी पनि म भन्दिनँ किनभने उहाँहरू समाजवाद भन्नुहुन्छ, गैर कम्युनिस्टका लागि रासपा असफल हुँदाखेरि गगनजीको लिडरसिप वैकल्पिक रूपमा छ। यी कम्युनिस्टहरू असफल हुँदाखेरिको वैकल्पिक लिडरसिप कुनै पनि छैन। अब हर्कजीलाई कम्युनिस्ट भन्नु मिलेन लाइन। अब दुर्गा प्रसाईले पनि कम्युनिस्टले बोक्नुपर्ने नारा उहाँहरूले उठाउनुहुन्छ, त्यो हिन्दू राष्ट्र र राज संस्था बाहेक अरू गरिबका पक्षका कुराहरू, अब उहाँहरूलाई पनि कम्युनिस्ट विकल्प भन्न मिलेन होला। तर कम्युनिस्टको विकल्प चाहिँ सम्भावित नेतृत्व विकल्प देखिएको छैन। मैले अन्तिममा एउटा कुरा राख्छु, मेरो प्रस्ताव। म आफू कम्युनिस्ट होइन, म कुनै राजनीतिक पार्टीसँग आबद्ध पनि छैन, त्यो राजनीतिक पार्टीको पत्रकार सङ्गठन या कुनै भातृ सङ्गठनसँग पनि मेरो आबद्धता छैन। म विशुद्ध पत्रकारिता पेसामा छु। अहिले त म झन् लिगल बिटको पत्रकारिता गरिरहेको हुनाले मैले त्यस्तो कुनै राजनीतिक बिटमा पनि पत्रकारिता गरिरहेको छैन। फगत मेरो व्यक्तिगत विचारहरू मैले आफ्नो युट्युबबाट सार्वजनिक गर्नलाई यो राजनीतिक कुरा गरिरहेको छु। नेपालका यी बिग्रेका कम्युनिस्टहरूलाई मेरो एउटा सुझाव छ, तपाईँहरू एउटा काम गर्नुहोस्। केपी ओली, प्रचण्ड, झलनाथ खनाल, माधव नेपाल, ईश्वर पोखरेलै हुनुहोला, शङ्कर पोखरेलै हुनुहोला, तपाईँहरू पुराना जति पनि नेताहरू हुनुहुन्छ, यो पार्टी र ऊ पार्टी होइन कि तपाईँहरू कम्युनिस्ट पार्टी भनिएकाहरूका जुन पुराना सबै नेताहरू हुनुहुन्छ, तपाईँहरूलाई राख्नका लागि एउटा ज्येष्ठ कम्युनिस्ट काउन्सिल या त्यस्तै एउटा सम्मानित हुने खालको नाम राखेर एउटा संस्था बनाउनुहोस्, प्रतिष्ठान जस्तो बनाउनुहोस्, सल्लाहकार परिषदै भने पनि हुन्छ त्यसलाई। त्यो बनाएर सबै तपाईँहरू त्यहाँ बस्नुहोस्, यसो बेला बेला सरसल्लाह दिने भनेर त्यो चाहिँ सबै तपाईँहरू त्यहाँ जानुहोस्। रिटायर अवकाश लिएँ मैले अब सक्रिय राजनीतिबाट, म चाहिँ कम्युनिस्टहरूको समाजवादको विचारको अध्ययन अनुसन्धान गर्छु, नयाँ पुस्ता आयो भने सरसल्लाह दिन्छु, म त्यहाँ बस्छु, म पार्टीको लिडरसिपमा बस्दिनँ भनेर तपाईँहरू एक ठाउँ बस्नुहोस्। अनि घनश्याम भूषाल, शङ्कर पोखरेल, वर्षमान पुन, राम कार्की, रामकुमारी झाँक्री हुनुहोला, योगेश भट्टराईहरू हुनुहोला, तपाईँहरू जो आफूलाई सेकेन्ड पुस्ताको कम्युनिस्ट भन्नुहुन्छ, तपाईँहरूको पनि सन्दर्भ सकिसकेको छ। तपाईँहरू अलि ओलीजी प्रचण्डजीभन्दा ऊर्जा होला, तर तपाईँहरूको पनि गोजीमा प्रोग्राम छैन। एक्लै अर्कालाई नमान्ने, आफू मात्रै ठिक हुने, अर्को बेठिक हुने, विचारमा फरक छैन तर जुङ्गाको लडाइँ छ। तपाईँहरूबाट नै आश गर्न सकिँदैन, तर तपाईँहरूले एउटा भरियाको काम गरिदिनुहोस्।
तपाईहरूभन्दा माथिल्लो पुस्ताका कम्युनिस्टलाई एउटा काउन्सिलमा लगेर जम्मा गर्ने र सबै वामपन्थीहरूको एउटा भेला गर्ने र त्यो भेला गरेर तपाईहरूले एउटा अध्यक्ष मण्डल बनाउनुहुन्छ कि कसैलाई संयोजक तोक्नुहुन्छ, एउटा तोक्ने, अनि निश्चित समय पछाडि एउटा महाधिवेशन गर्ने हो कि एउटा त्यस्तो कुनै राष्ट्रिय सम्मेलन गरेर नेपालका वामपन्थीहरूको, समाजवादीहरूको, सायद कम्युनिस्ट भन्ने नाम पनि तपाईहरूले हटाउनु राम्रो हुन्छ, अनि एउटा सोसियलिस्ट पार्टी भनेर गठन गर्नुहोस्। त्यो लेफ्ट विङ भने पनि हुन्छ, एउटा सोसियलिस्ट पार्टी भनेर बनाउनुहोस् र त्यो पार्टीमा चाहिँ अब तपाईँहरू बसेर हुँदैन, फेरि केपी ओलीको ठाउँमा शङ्कर पोखरेल बसेर समाधान हुँदैन। र तपाईँहरूले त्यो सोसियलिस्ट पार्टी बनाउनुहोस् र त्यो सोसियलिस्ट पार्टीले जसरी बालन सरकारले 100 बुँदे कार्ययोजना बनाएको छ त्यसै गरी तपाईँहरूको त्यो सोसियलिस्ट पार्टीले पनि एउटा कार्ययोजना बनाओस्, कति बुँदे हुन्छ बुझिने भाषामा 3-4 पन्नाको हुन्छ कि 20-30 पन्नाको एउटा कार्ययोजना बनाउनुहोस्। कार्ययोजना गोजीमा नबोकी तपाईँहरू नहिँडे हुन्छ। र त्यो कार्ययोजनामा चाहिँ तपाईँहरू के बनाउनुहोस् भने एउटा सामाजिक सुधार अभियान चलाउँछौँ भनेर घोषणा गर्नुहोस्। कति समय चलाउनुहुन्छ अभियान चलाउनु, सङ्घर्ष क्रान्ति आन्दोलन गर्छौँ भन्नु भने तपाईँहरूलाई पत्याउँदैन। अब तपाईँहरू सामाजिक सुधार अभियान भन्ने चलाउनुहोस् र त्यो सामाजिक सुधार अभियान चाहिँ तपाईँले गाउँमा लानु पर्यो। गाउँमा तपाईँहरूको लुडो खेलेर बसेको कार्यकर्तालाई किताब पढ्ने बनाउने के त्यो सुधार अभियान चाहिँ गाउँ सुधार्ने। गाउँमा यति धेरै विकृति, बाटो पनि पुगेको छ, बिजुली पनि पुगेको छ, फोन पनि छ, हार्डवेयर डेभलपमेन्ट समाजमा भएको छ, तर समाजमा सफ्टवेयर डेभलपमेन्ट छैन। तपाईँ कर्णाली सुदूरपश्चिमतिर जानुहोस्, दिउँसै मान्छे लोग्ने मान्छे जति मातेर हिँडेको छ, घरमा महिलाले एक्लै काम गर्नु परेको छ, विकृति विसङ्गति छ, श्रीमती गएर मातेर गएर कुट्छ, घरमा खर्च छैन, जाँड खाएर सक्छ, यस्तो विकृत भएको छ नि समाज। त्यो विकृत समाजलाई म बनाउँछु भनेर लाग्नुहोस् तपाईँहरू। अहिले अरू धेरै ठुलो कुरो गर्नुपर्ने जरुरी छैन। त्यो समाज सुधार अभियान भनेर सुरु गर्नुहोस् र पहिले त्यो समाज सुधार्नुभन्दा अगाडि तपाईँका कार्यकर्ता सुधार्नुहोस्। त्यो कार्यकर्ता चाहिँ मान्छेले कुरा गरौँ गरौँ लाग्ने खालको होस् क्या, हेर्दै भागौँ जस्तो बनाइसक्नुभयो तपाईँहरू कार्यकर्ता। इस्टकोट लगाएको छ, भुँडी फुल्टुका गरेको छ, हिँडेको छ, कामरेड भनेको छ, न पढ्छ न समाजको अध्ययन गर्छ, अर्काको कुरा काट्ने बाहेक केही काम गर्दैन। अहिले बालेन र रविको कुरा काट्ने बाहेक हामी यसो गर्छौँ भनेर केही भन्ने नै छैनन् तपाईँका कार्यकर्ताहरू। ती कार्यकर्ता सुधार्नुहोस् पहिले, अनि समाज सुधार्नुहोस् र समाज सुधार अभियान भनेर लिएर आउनुहोस्। सामाजिक न्यायको अभियान चलाउनुहोस्, पीडितहरूको पक्षमा बोल्नुहोस्, सुकुम्बासीहरूको पक्षमा बोल्नुहोस्, भूमिहीनहरूको समस्या समाधान गर्नेतिर लाग्नुहोस्। समाजमा भएका जे जति समस्याहरू छन् त्यो समस्या समाधानका लागि जनताको सेवक भएर हामी काम गर्छौँ भनेर तपाईँहरूको सोसियलिस्ट मुभमेन्ट, सोसियलिस्ट मोर्चा बनाएर या सोसियलिस्ट पार्टी बनाएर तपाईँहरू जनताको सेवामा चुप लागेर जनताको सेवामा देशव्यापी रूपमा अभियान बनाएर लाग्नुहोस्। यो यो काम गर्छौँ भनेर तपाईँहरूसँग व्हाइट पेपरमा लेखेको हुनु पर्यो, त्यो लेखेर लिएर जानुहोस्। त्यसो गर्नुभयो भने हामीले कहिलेकाहीँ पढ्थ्यौँ लेनिनवादी सङ्गठनात्मक सिद्धान्त, माओका भोल्युमहरू या कार्ल मार्क्सका एङ्गल्सका भनाइहरू पढ्दाखेरि कम्युनिस्टहरूले के भन्ने गरेको पढ्थ्यौँ भने सङ्घर्ष अनि सङ्गठन भन्ने पढ्थ्यौँ। तपाईँहरू अभियान चलाउनुहोस्, अभियान चलाएपछि त्यहाँबाट नेता भेट्नुहुन्छ। यो मिटर ब्याज पीडितहरूको आन्दोलन भइरहेको बेलामा माइती घरमा हामीले धेरै राम्रा राम्रा नेता भेटेको थियौँ, बोल्न सक्ने होइन, एकदमै विपन्न समुदायको, मुसहर समुदायको, एकदमै पीडित ठाउँको मान्छेहरू आएर बोल्न सकेका, आफ्ना कुरा राख्न सक्ने त्यो लिडर कसरी बनेको थियो भन्दाखेरि उहाँहरू त्यो पीडितहरूकोसँग काम गर्दा र सङ्घर्ष गर्दाखेरि उहाँहरूले नेतृत्व विकास भएको थियो। यो अहिले रासपाको नेतृत्व विकास पनि तपाईँको हेर्नुहुन्छ भने त्यो त्यत्तिकै टिपेर भएको होइन नि त। सोसाइटीबाट एउटा पार्टी बनाउनु भयो उहाँहरूले, पार्टी बनाइसकेपछि जनताको बिचमा जानुभयो अनि नयाँ नयाँ नेताहरू फेला पर्नु भएको छ। ठिक त्यसै गरी तपाईँहरू सोसियलिस्ट पार्टी बनाउनुहोस्, जनताको सेवाको अभियान लिएर जानुहोस्, गाउँ गाउँमा तपाईँहरू जनताको सेवा गर्दै जानुभयो भने 2-4 वर्षपछि तपाईँहरूले नयाँ नाति पुस्ताका नेताहरू भेट्नुहुन्छ र उहाँहरूले देशलाई फेरि अर्को लिडरसिपको रूपमा चाहिँ विकास गरेर एउटा टिम आउन सक्छ। तर यो टिम चाहिँ, यो टिमबाट अब फेरि 5 वर्षपछि खान पाइएला भनेर सोच्नुभयो भने दिन दुगुना चार चौगुना भन्छ नि, यो नेपालको तपाईँहरू त असफल हुनुहुन्छ नै, यो नेपालको वामपन्थी विचारधारा, यो नेपालको क्रिटिकल भ्यू होइन, यो नेपालको पीडित मैत्री विचारधारा, यी सबै कुराहरू लोप भएर जान्छन् र राज्य सत्ता चाहिँ बोल्न सक्नेहरूको, गफ चुट्न सक्नेहरूको, ठग्न सक्नेहरूको हातमा पुग्ने खतरा बढेर जान्छ। त्यसकारणले गरिबको बारेमा, पीडितको बारेमा बोल्दिने त कोही हुनु पर्यो होला नि त। यो कुरामा आजैका मितिदेखि पुरानो पुस्तालाई एक ठाउँ लगेर राख्ने, दोस्रो पुस्ताले सामाजिक सुधार र सामाजिक न्यायको देशव्यापी अभियान चलाउने, यति काम गर्नुभयो भने तेस्रो पुस्ताबाट जो समाजबाट नेता भेटेर तपाईँहरू ल्याउनुहुन्छ अनि बल्ल उनीहरूले एउटा समाजवादी विकल्प र एउटा वामपन्थी विकल्प देशमा दिन सक्लान् भन्ने लाग्छ। र यो अहिलेको सरकारलाई खबरदारी गर्न पनि जरुरी छ र त्यो खबरदारी गर्नका लागि बलियो प्रतिपक्षी विचार चाहिन्छ। त्यो बलियो प्रतिपक्षी विचार अब यो एमाले र यो नेकपा अर्थात् माओवादी भनौँ, उहाँहरूबाट सम्भव देखिँदैन, किनभने उहाँहरूको शरीरमा, उहाँहरूको विचारमा, उहाँहरूको दिमागमा खिया परिसकेको छ, बोसो लागिसकेको छ। त्यसले गर्दाखेरि प्रष्ट रूपमा नेपालमा वामपन्थी विकल्प, कम्युनिस्टको पुनर्जागरण, वामपन्थीहरूको पुनर्जागरण गर्ने हो भने यो मैले भनेको जुन अघि मैले प्रस्ताव गरेँ, यो प्रस्ताव अनुसार तपाईँहरू अगाडि बढ्न तयार हुनुहुन्छ त? मलाई विश्वास छैन, यो उहाँहरूबाट यो काम हुँदैन होला। तर भएन भने योभन्दा अर्को विकल्प पनि छैन। तपाईँहरूको पुनरुद्धारको, तपाईँहरूको पुनर्जागरणको योभन्दा अर्को विकल्प छैन। इतिहास यस्तै निर्मम हुन्छ, इतिहासले कसैलाई माफी गर्दैन भन्दै मैले आज कम्युनिस्टहरूमाथिको मेरो सानो टिप्पणी गर्न मन लागेको कुरो यहीँ टुङ्ग्याउँछु। मेरो कुरा सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद र अन्तिममा फेरि सब्सक्राइब गरिदिन चाहिँ नभुल्नु होला भन्न चाहन्छु। धन्यवाद, नमस्कार। यस्तै त हो नि युट्युबमा।